Everyone, welcome to our channel. Hope you guys are fine. आज चाहिँ माघे सङ्क्रान्ति है। अनि आज माघे सङ्क्रान्ति मनाउनलाई चाहिँ पूर्वमा के छ स्पेसल माघे सङ्क्रान्ति मनाउने ठाउँ भन्दाखेरि माई, कंकाई माई होइन, कंकाई माई भन्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ माघे सङ्क्रान्तिको दिन एकदम ठुलो मेला लाग्छ भनेर आज चाहिँ हामी त्यहाँ जाँदैछौँ माघे सङ्क्रान्ति मनाउनलाई। अनि त्यहाँ गएर पूजा गर्ने त्यो हुन्छ। पहिला पनि एकचोटि गएको हो, तर त्यो बेलामा चाहिँ माघे सङ्क्रान्ति थिएन। अनि अब चाहिँ कस्तो हुन्छ भनेर। मान्छेको घुइँचो छ टन्नै, आम्मामामामा। हिँडेर जानुपर्ने रहेछ है। 10-15 मिनट अगाडिदेखि नै हिँड्नुपर्ने रहेछ। आज चाहिँ मान्छे धेरै भएर गाडी जान नदिने रहेछ यहाँभन्दा अगाडि। काँगडभित्र जाने बसहरू चाहिँ जान्छ होला होइन?
उता फेरि बिचमा रोक्नु दिँदैन नि त।
अँ, यहीँबाट परेवा किनेर लैजाउँ त अब त्यसो भए। तपाईँ पक्रिनुमा फेरि उडायो भने बर्बाद। एक जोडी त्यो सानो त उड्दैन होला त दाइ।
अलिक उड्ने, अलिक दिनु उड्ने। भाले र पोथी हो, भाले पोथी उडाउनु पर्छ।
बल्ल इन्ट्रान्स आइपुग्यो। मेला ठुलै लाग्दो रहेछ। यो मेला चाहिँ 15-20 दिन लाग्छ अरे। पहिला पहिला एक महिना लाग्थ्यो अरे, आजकल चाहिँ 15-20 दिन मात्रै लाग्छ अरे। यो चाहिँ कंकाई माईको मेन मन्दिर। यहाँ एकदम घुइँचो छ, पूजा गर्नलाई एकदम टाइम लाग्छ। अब त्यो पूजा गर्ने स्पेस पनि सानो ठाउँ भनेर हामी चाहिँ तल गएर आफै खोलाबाट डुङ्गा निकालेर आफै मूर्ति बनाएर पूजा गर्ने भनेर तल जाँदै खोलामा। ओहो, मान्छेको घुइँचो खोलामा। हामी पहिला पनि आएको थियो नि है, 3-4 वर्ष अगाडि, कति 3 वर्ष अगाडि होला। 3 वर्ष अगाडि आएर पूजा गरेर त्यो बेला पनि परेवा उडाएर गएको थियो।
तर त्यतिखेर चाहिँ के अरे माघे माघे होइन नि अरू बेला
अँ, आज चाहिँ स्पेसल डे अरे यहाँ आउने भनेर, माघे सङ्क्रान्तिको दिन भनेर
माघेको सानोमा आएको थिएँ।
एकदम भिडभाड छ। यो खोलामा चाहिँ नुहाएर पूजा गर्ने हो, यहाँ खोलाको किनारमा पूजा गर्ने हो होइन। अनि परेवा नि यहीँबाट उडाउँदा हुन्छ नि होइन?
मन्दिरमा लगेर बुझाउँदा राम्रो हुन्छ।
हामीले त अस्ति यहीँबाट उडाएको थियो। अब चाहिँ पूजा पनि गरियो, परेवा पनि उडाइसक्यो। अब यसो घुम्ने, मेला घुम्ने, त्यहाँ मेला लागिरहेको रहेछ, मेला घुम्ने। त्यसपछि चाहिँ अनि कता जाने, यहाँबाट नजिक के छ घुम्ने ठाउँ, अरू केही छ भने अरू ठाउँमा पनि जानु पर्यो। खोला चाहिँ निकै ठुलो छ जस्तो छ, पुलै यति लामो छ। बाढीको बेलामा, वर्षाको बेलामा चाहिँ पुरै पानीले भरिन्छ होला यता। आजभन्दा पहिलोचोटि आउँदाखेरि 2-3 वर्ष अगाडि आउँदाखेरि हाम्रो यहाँ गाडी फस्दाखेरिको क्लिप छ नि है अझै मोबाइलमा, त्यो क्लिप यहाँ हालिदिनु पर्ला। पहिलोचोटि बालुवामा गाडी चलाएको थाहा थिएन, बालुवामा छिर्यो टायर, त्यसपछि निकाल्नै सकेन। धन्न भाइहरू आएको थियो र त्यो क्लिप पनि यहीँ एड गर्नु पर्ला।
ल है केटा हो, जोरदार हैँसा हैँसा हैँसा।
मान्छेहरू आउने क्रममा चाहिँ जारी छ। टाढा टाढाबाट मान्छेहरू आउँछ अरे यहाँ। हामी त अब नजिकै भएर चाँडै आइपुग्यो। पर परबाट आउने मान्छेहरू चाहिँ भर्खर आइपुग्दैछ। मान्छे पनि हिँड्न नमिल्ने ठाउँ भइसक्यो अब। त्यहाँ तल हिँड्न नसक्ने भएर यताबाट सर्टकट आएको, यता पनि उस्तै भइसक्यो। बल्ल भिडभाड लाग्दैछ। धन्न हामी छिटो आएर पूजा गरिसकेछ। यताबाट आऊ न यता। अब दह्रो हिँडियो है। फेरि अब पार्किङमा पुग्नलाई 20-25 मिनट फेरि हिँड्नुपर्छ। थाक्यो तिमी?
थाक्यो, भोक लाग्यो।
कोसेलीमा जेरी खाने होला।
जाने हो।
को जाने
यहाँको नि राम्रो।
मिठो रहेछ जेरी चाहिँ, कलर नहालेको अरे, त्यही भएर मिठो।
खान सक्दिनँ म त।
मलाई त मिठो लाग्यो थोरै चाहेको। के भयो, हिँड्न सकेन? 15-20 मिनटको लाइनमा मान्छे यति धेरै गइरहेछ भने लगातार कति धेरै मान्छे जम्मा हुँदो रहेछ त एक दिनमै। यस्तो यस्तो खाजा घर ओपनिङ भएको रहेछ। आउने मान्छेहरू त्यहाँबाट हिँड्दै आउने मान्छेहरू त्यही भनेर खाजा घर यता त्यता रहेछ। दमकभन्दा 3-4 किलोमिटर अगाडि चाहिँ एउटा हिमालयन महालक्ष्मी चिया बगान टी गार्डन रहेछ। टी गार्डनमा अलिकति फोटो खिचौँ होइन, यसो घुमौँ भनेर चाहिँ यहाँ रोकिएको। चियाबारी यताभन्दा नि उता त्यहाँ जान मिल्छ अरे।
त्यहाँ दिँदैन जस्तो छ।
उता हामी अस्ति नै खिचाएको थियौँ नि, उता मिल्छ है। उता कताबाट छिराएको थियो नि अस्ति हामी।
जाऊँ न त्यहाँ।
यहाँको फोटो पनि छ नि हामीसँग है, पहिला खिचेको।
अँ।
यहाँ आलु चप खाएर गएको थियो हामीले। यहाँनिर एकदम मिठो आलु चप पाउँछ भनेर है आलु चप खाएको थियो। योचोटि रहेनछ केही पनि यहाँ, पसल ससल केही पनि छैन अहिले चाहिँ। यो चियापत्ती बनाउने पात चाहिँ टुप्पो टुप्पो टिप्या जस्तो छ है यहाँ भर्खरै।
यो टिप्छ क्या यो।
त्यो पुरै टिपिरहेको छ नि, सबै भर्खर भर्खर टिपा जस्तो छ नि। चिया बगान ठुलो छ। इलामको खन्याम पुगे जस्तै पो फिल भयो त यहाँ चियाबारीभित्र छिर्दा त। चियाबारी पनि घुमियो, फोटो पनि खिचियो। अब जाने ठाउँ कहीँ छैन होला आजलाई है। है अब छैन।
अब छैन, जाने ठाउँ कहीँ पनि छैन।
त्यही भएर आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नु पर्यो।
माघे सङ्क्रान्ति।
बाई बाई एभ्रिवान। कस्तो लाग्यो है भिडियो कमेन्ट गर्नु होला अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
Bye bye.